कृतिम गर्भाधान सम्बन्धी तालिम राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा भएको छ र यहाँ सबैले यो कार्यालयबाट तालिम प्राप्त गर्न सबैको इच्छा हुन्छ र हामीसँग तालिम माग गर्नेहरूको रोस्टर हेर्ने भने यहाँ 200 प्लस सहभागीहरूले यहाँ तालिम चाहियो भनेर माग गर्नुभएको छ। यसको अर्थ हामीसँग एउटा विज्ञ जनशक्ति, यो जुन पशु प्रजनन सम्बन्धी विज्ञ जनशक्ति पनि हामीसँग छ यहाँ। अनि त्यसपछि स्रोत र साधनहरू पनि हैन, मुख्य भनेको त एउटा प्र्याक्टिकल एनिमल पनि हो हैन, सबै स्रोत र साधन पनि भएको कारणले यो हाम्रो संस्थामा तालिम लिनको लागि प्राविधिकहरूको ठुलो डिमान्ड हुने गर्छ र अहिले चाहिँ पिएमबीबाट तपाईँहरू सिलेक्सन भएर आउनुभएको छ र यो एउटा अवसर पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ। र यो तालिमको कुरा गर्दाखेरि यहाँहरू सबैलाई थाहा छ, एउटा नलेज, स्किल र एटिच्युड तिनवटा कुरा भन्छ कि तालिममा हैन। तपाईँहरूसँग केही न केही नलेज त छ हैन, त्यो नलेजलाई पनि, यो पशु प्रजनन सम्बन्धी नलेजलाई पनि बढाउन पर्यो। अनि त्यसै गरी महत्त्वपूर्ण अर्को भनेको चाहिँ स्किल हो हैन। स्किल जबसम्म काम गरिन्न आफूले तबसम्म यो सिकिँदैन। त्यसले गर्दाखेरि यो 12 दिने तालिममा तपाईँहरूलाई यहाँ स्किल सिकाउने काम पनि हुन्छ र यसमा विशेष गरी के हुन्छ भने थ्योरी क्लास त छँदैछन्, अनि तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल गराउनको लागि हामीले चाहिँ स्लटर मेटेरियल पनि यहाँ ल्याइन्छ र त्यसमा पनि तपाईँहरूले अब्जर्भ गर्नुहुन्छ, त्यसमा पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो सरहरूले गाइडेड प्र्याक्टिस गराउनुहुन्छ, पहिला डेमोन्स्ट्रेसन गरेर देखाउनुहुन्छ तपाईँहरूलाई हैन, कृत्रिम गर्भाधान कसरी गर्ने हैन, यसको साइन्टिफिक प्रोसिडियर के हो भन्ने कुरा चाहिँ हाम्रो यहाँको विज्ञ सरहरूले चाहिँ तपाईँहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाउनुहुन्छ। अनि त्यसको साथमा गाइडेड प्र्याक्टिस हुन्छ हैन, सरहरूले अथवा म्याडमहरूले गाइड गर्नुहुन्छ, तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ र त्यति हुँदाहुँदै अनि पछि पुनः तपाईँहरू इन्डिपेन्डेन्ट रूपमा फेरि प्र्याक्टिस गर्नुहुन्छ हैन। तपाईँहरूले फेरि आफै उहाँहरूकै अगाडि बसेर प्र्याक्टिस गरिसकेपछि अब म गर्न सक्छु भन्ने भएरै जानुहुन्छ तपाईँहरू। त्यही भएर योभन्दा अगाडिको तालिमको समापनको क्रममा पनि धेरै सहभागीको कुरा आएको थियो। पहिला हामीले त ओहो यो निकै गाह्रो होला यो तालिम भनेर सोचिएको थियो, तर यो रिपिटेडली प्र्याक्टिस गर्दाखेरि यो सजिलो रहेछ, हामीले धेरै कुरा सिकियो, अब हामी सजिलै गएर काम गर्न सक्छौँ भनेर धेरै सिकेर जानुभएको छ। यो विगतको ट्रेनिङको समापनको क्रममा पनि यो कुराहरू सहभागीबाट आएको थियो। त्यसले गर्दाखेरि तपाईँहरू यी कुराहरू चाहिँ तपाईँहरू सिक्ने अवसर पाउनुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने तपाईँहरू जब यो राष्ट्रिय पशु प्रजनन कार्यालयको गेटैबाट छिर्नुभयो, तपाईँहरूले एउटा प्राविधिकको हैसियतले बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू त्यहीँबाट सुरुवात हुन्छ। हेर्नुहोस् हैन, एउटा फार्ममा जैविक सुरक्षा कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा गेटमा तपाईँहरू इन्ट्री गर्दै थाहा पाउनुभयो। अनि त्यसपछि त्यसको दुवै साइडमा तपाईँहरूले देख्नुहुन्छ हैन, घाँसका प्लटहरू देख्नुहुन्छ। अनि त्यसपछि यहाँ धेरै कमोडिटीहरू पनि छन् हैन, यहाँहरू सबैलाई थाहा छ। यहाँ बङ्गुर छन् करिब 150-200, यहाँ बोयर बाख्रा छन् करिब 150-200, त्यसै गरी 200कै हाराहारीमा मुर्रा भैँसीहरू छन्। त्यसै गरी यो न्यू हेम्पसायर र ब्ल्याक अस्ट्रालर्प भन्ने कुखुराहरू पनि यहाँ करिब 4000 प्लसको सङ्ख्यामा चाहिँ छन् र त्यसै गरी गाईहरू पनि छन् यहाँ। अनि देशैभरि वितरण गर्नको लागि जुन सिमेन्ट प्रडक्सन हुन्छ त्यसको लागि चाहिँ हामीसँग 50वटा राँगो साँडेहरू जुन हामी चाहिँ सिमेन्ट कलेक्सनको लागि प्रयोग गरिन्छ त्यति लाइभ जनावरहरू हामीसँग छ। त्यसको साथमा मोडेल डेरी छ यहाँ हैन, दुध यहाँ जे जति उत्पादन हुन्छ त्यसलाई प्रोसेसिङ गरेर बाहिर बिक्री गर्ने काम हुन्छ, मोडेल डेरी छ। अनि त्यसै गरी दाना फ्याक्ट्री पनि हाम्रो आफ्नै छ यहाँ। भनेपछि एउटा प्राविधिकले सिक्नुपर्ने धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यो पशु प्रजनन र कृत्रिम गर्भाधान त तपाईँहरूले सिकिहाल्नुहुन्छ, किनभने यो फोकस नै यही हो। र तपाईँहरूले यदि इन्ट्रेस्ट राख्नुभयो भने यहाँ सिक्न पर्ने, एउटा प्राविधिकले सिक्न पर्ने धेरै कुराहरू छन्, राम्रोसँग सिक्नुहोला हैन। तपाईँहरूले जति धेरै इन्टरेक्सन गर्नुहुन्छ तपाईँहरूको सिकाइ त्यति नै राम्रो हुन्छ हेर्नुहोस् हैन, किनभने विज्ञ सर म्याडमहरू यहाँ हुनुहुन्छ हैन, उहाँहरूसँग भएको जुन नलेज स्किल छ नि तपाईँहरूले जति लिन सक्नुहुन्छ त्यति पाउनुहुन्छ। त्यसले गर्दाखेरि एक्टिभली तपाईँहरू यो तालिममा पार्टिसिपेट हुनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यहाँभित्र आइसकेपछि हाम्रो फार्म हो हैन, यहाँभित्रका आफ्नै अनुशासन छन्, आफ्नै मापदण्डहरू छन्। त्यसले गर्दाखेरि बाहिर जस्तो तरिकाले चाहिँ यहाँ बस्न मिल्दैन, यहाँका नियमहरू पालना गर्नुहोला। यहाँ बस्नको लागि चाहिँ क्यान्टिन, खानाको लागि क्यान्टिन र बस्नको लागि चाहिँ होस्टेलको पनि सुविधा छ, यसलाई पनि प्रयोग गर्नुहोला। टाइमको कुराहरू तपाईँ बाहिर गेटमै भन्नुहुन्छ उहाँले, तपाईँ कति बजी बाहिर निक्लेर कति बजीसम्म यहाँ भित्र छिर्न पर्छ भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ।
पैसा तिर्न पनि परेन हैन, उल्टो नियमअनुसार पाउने सुविधा पनि पाउनुहुन्छ होला। तर यो एक मात्र लगभग हामीले धेरै किसिमको तालिमहरू चलाउँछौँ। अन्य तालिममा त्यति किसान मतलब सहभागीहरू चाहिँ नि सशुल्क आउन त्यति उत्सुक हुनुहुन्न, तर यो तालिममा चाहिँ नि पैसै तिरेर आउनलाई पनि लाइन बस्नुहुन्छ। भनेको लाग्ने लागत चाहिँ नि सहभागीहरू हामी आफै तिर्छौँ, तालिम चलाइदिनु पर्यो भनेर त्यसरी धेरै सहभागीहरूले चाहिँ नि माग गरिरहनु भएको हुन्छ र विभिन्न सङ्घ संस्थाहरूले चलाएको तपाईँहरूले पनि थाहा पाउनुभयो होला हैन। यो 2 हप्ता अवधिको तालिम हो हैन, अलिकति महँगै पनि पर्छ र पनि हामी शुल्क आफै बेहोर्छौँ, तालिम चलाइदिनु पर्यो भनेर त्यति धेरै माग हुने गर्छ। किन हुन्छ त तपाईँहरूलाई थाहा छ, त्यही भएर तपाईँहरू पनि तालिममा आउनु भएको छ। र अहिले विश्व सरले पनि भन्नुभयो, हामी एउटा प्राविधिक चाहिँ नि आफू पूर्ण हुनको लागि यो तालिम चाहिँ नि आवश्यक पर्दो रहेछ। विशेष गरी अहिले अलिकति अब सहरी क्षेत्र र सहर उन्मुख क्षेत्रहरू, सहरी नै नभनौँ, कस्तो भने अलिकति हाम्रो रोड पूर्वाधारहरू पुगेको क्षेत्रहरू जहाँ चाहिँ अलिकति व्यावसायिक पशुपालन सुरुवात भएको छ, उन्नत नस्लका पशुहरू पालन सुरु गरिएको छ, त्यस्ता क्षेत्रहरूमा डेरी पकेटहरूमा चाहिँ नि अब यो तालिम भएन भने हामी प्राविधिक नबिकिने अथवा हामी प्राविधिक चाहिँ पूर्ण नहुने अवस्था पनि आएको छ। जसले कृत्रिम गर्भाधानको कार्यक्रम कृत्रिम गर्भाधान सक्नुहुन्छ उहाँहरूलाई गर्न सक्नुहुन्छ, उहाँहरूलाई मात्रै किसानले प्राविधिक मान्ने, किनभने उसलाई बोलायो भने अरू सेवा पनि पाउने भयो, कृत्रिम गर्भाधानको सेवा पनि पाउने भयो। कृत्रिम गर्भाधान नगर्ने प्राविधिकलाई बोलाउँदाखेरि अरू सेवा पाइला, कृत्रिम गर्भाधानको लागि फेरि अर्कोलाई बोलाउनु पर्ने भयो। त्यो भएर समस्या पऱ्यो भने कृत्रिम गर्भाधान जसले गर्छ उसैलाई नै बोलाउनुहुन्छ। र फेरि अर्को कुरो, अब यो विभिन्न किसिमको प्र्याक्टिसहरू हुन्छ हैन, धेरै जस्तो डाक्टर साहबहरू अब पेट एनिमल र पोल्ट्री प्र्याक्टिस गर्नुहुन्छ र प्राविधिकहरूले चाहिँ लार्ज एनिमल प्र्याक्टिस गर्ने अहिलेको हाम्रो ट्रेन्ड चाहिँ त्यो छ। त्यो भन्दै फेरि डाक्टर साहबहरूले लार्ज एनिमल प्र्याक्टिस गर्नुहुन्न भने होइन, तर उहाँलाई धेरै फुर्सद हुँदैन, सङ्ख्या सीमित छ डाक्टर साहबहरूको। घर घर गएर सेवा दिनलाई धेरै मान्छे चाहियो। त्यसो हुँदा धेरै मान्छे भनेको हामी प्राविधिक छौँ, त्यो भएर प्राविधिकहरूले घर घरमा गएर सेवा दिने हुँदा लार्ज एनिमलहरूको हकमा चाहिँ नि धेरै जस्तो चाहिँ नि हाम्रो प्राविधिकहरूले नै सेवा दिनुहुन्छ। र यो लार्ज एनिमलको सेवा दिँदाखेरि चाहिँ नि जसले कृत्रिम गर्भाधान गरेको छैन उहाँहरूलाई चाहिँ नि अब किसानहरूले चाहिँ नि ट्रस्ट नगर्ने अथवा उहाँबाट सबै सेवा पाइन्न भन्ने त्यो अवस्था चाहिँ नि भइसकेको छ। र जसले कृत्रिम गर्भाधान गर्छ उसको प्र्याक्टिस मात्रै चलेको चाहिँ नि अहिलेको अवस्थामा छ। भने मतलब प्र्याक्टिस चल्नु एउटा कुरा भयो, किसानले ट्रस्ट गरेर नबोलाएको होइन। त्यो भएर अहिले यो तालिम चाहिँ अत्यावश्यक भइसकेको छ र यो तालिम नभइकन फेरि हामीले कृत्रिम गर्भाधान गर्न नपाइने होइन। त्यो भयो हुनाले यो तालिम चाहिँ नि अहिले धेरै प्राविधिकहरूले बरु हामी सशुल्क नै लिन्छौँ, अवसर चाहियो भनेर। कास्कीमा पनि हामी कहाँ धेरै निवेदनहरू प्राप्त भएको छ हाम्रो प्राविधिक भाइ बहिनीहरूबाट। अघिल्लो महिना हो क्या हाम्रो यहीँ राष्ट्रिय पशु प्रजनन कार्यालयमै PMMP कास्कीले पनि यो तालिम सञ्चालन गरेको थियो। केही भाइ बहिनीहरूलाई हामीले त्यहाँ सहभागी गराउन सक्यौँ, तर अझै पनि धेरै छ। अहिले हाम्रो विश्व सरले भनिसक्नुभयो 200 भन्दा बढी प्राविधिकहरू त यहीँ लाइनमा छन् होइन। कहिलेकाहीँ पशु सेवा तालिम केन्द्रले पनि तालिम चलाउँछ, तर एकदम सीमित छ, एउटा दुईवटा लट मात्रै वर्षमा तालिम चल्छ। हामी लगभग पालिकाहरूमा आएका नयाँ आएका भाइ बहिनीहरूलाई तालिम दिँदा नै त्यो लट त्यो कोटा चाहिँ सकिरहेको हुन्छ। यो अवस्थामा PMMPले पनि यो किसिमको तालिम चलाइदियो। वास्तवमा PMMP स्याङ्जालाई चाहिँ धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई एउटा अवसर चाहिँ प्राप्त भएको छ र यो तालिम गर्नको लागि पर्फेक्ट ठाउँ छ। म पनि पहिला यो फार्ममा फार्म म्यानेजर भएर बसेको थिएँ, त्यतिखेर पनि हामीले यो तालिम चलाउँथ्यौँ वास्तव। र म तालिम केन्द्रमा पनि बसेँ। त्यो तालिम केन्द्रमा हामी तालिम चलाउँदा पनि फेरि यही फार्मसँग चाहिँ सहकार्य नगरी तालिम चलाउन चाहिँ सकिन्थेन कि, किनभने यो त स्किल ओरिएन्टेड तालिम हो, हामीले प्र्याक्टिकल गर्नुपर्छ, प्र्याक्टिकल गर्नलाई प्र्याक्टिकल एनिमलहरू चाहियो। अब हाम्रो तालिम केन्द्रमा थिएन, त्यो भएर हामी तालिम केन्द्रबाट पनि यहाँ सहकार्य गर्थ्यौँ कि यहाँ त धेरै जनावरहरू छ, त्योमध्ये केही अनप्रोडक्टिभ एनिमलहरूलाई हामीले छानेर चाहिँ हामी प्र्याक्टिकल गर्न सक्छौँ। अहिले गाई पनि छ, पहिला गाई थिएन, गाई भैँसी दुवैमा चाहिँ प्र्याक्टिकल गर्न सक्नुहुन्छ। र यो तालिममा एकदम सीमित सङ्ख्यामा सहभागी राखिन्छ। अरू तालिममा 25 जना सामान्यतया 20 देखि 25 राखिन्छ भने यसमा तपाईँहरू 11 जना हुनुहुन्छ। अझ 10 जना राख्ने भनेको 11 जना भयो भन्नुहुन्छ, 12 जनासम्म चाहिँ एलो गरेको छैन, 12 जनाभन्दा बढी नराख्ने भन्छ यो कृत्रिम गर्भाधान स्किल ओरिएन्टेड ट्रेनिङ भयो हुनाले तपाईँहरू 11 जना मात्रै हुनुहुन्छ। जनावर जति छ हामीसँग फार्ममा अब एकदमै राम्रो जनशक्ति फेरि हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालयमा अहिले हाम्रो पशु सेवा विभागकै सबैभन्दा धेरै जनशक्ति र एकदम योग्य जनशक्ति भएको ठाउँ चाहिँ हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय हो। अनि सर म्याडमहरू पनि एकदम दक्ष हुनुहुन्छ, सिक्ने एनिमलहरू पनि छ, सिक्नुको लागि एकदम राम्रो ठाउँ पनि छ, आइसोलेट छ होइन, बाहिरको भिडभाड यताउति होइन, त्यो डिस्टर्ब नहुने किसिमको पनि छ। तर हामीले फार्मको जैविक सुरक्षामा बाधा पुर्याउने अथवा अन्य व्यवस्थापनमा बाधा नपुर्याउने गरेर केही नियमहरू मान्नुपर्ने हुन्छ। त्यो नियम भनेको फेरि तपाईँले यो नियम यहाँ मान्नु भने भोलि गएर त्यो नै तपाईँहरूको लागि सिकाइ हुन्छ। विश्व सरले भनिसक्नु भएको छ।
होइन, अरूले गर्दा अरू रोगहरूमा चाहिँ अरू केसमा चाहिँ अरूको सल्लाहले पनि हुन्छ। यसमा चाहिँ आफैले गर्नु पऱ्यो, आफैले प्रेग्नेन्सी कन्सेप्सन रेटमा सक्सेस हुनु पऱ्यो।
त्यसैले एकदमै महत्त्वपूर्ण तालिम छ यो। तपाईँले आफैले आफूले सिक्ने फेरि है, यो अलिक पछाडि हट्ने, साथीलाई सिकाएको छ सिकिहालिन्छ नि भोलि पर्सि भन्ने अवसर यहाँहरूले पाउनुहुन्न। त्यसैले तपाईँले एकदमै मेहनत साथ ध्यान दिएर यो अवसरलाई, यो मौकालाई सदुपयोग गर्नु सबैलाई अनुरोध पनि गर्न चाहन्छु। फेरि यस्तो मौका दोहोरिएर आउनु हेर्नुहोस्, पाएको अवसरलाई सुनौलो अवसर ठानेर प्रयोग गर्नुहोला। र सफल कृत्रिम गर्भाधान गर्नको लागि तिनवटा पक्षहरू एकदम महत्त्वपूर्ण हुन्छन्। एउटा पशु आफै भयो होइन, पशुको हिट स्ट्रेस डिटेक्सन गर्नु पऱ्यो। तपाईँ त स्याङ्जामा भैँसी जोड्नु भयो भने भैँसीमा अझै गाह्रो हुन्छ स्ट्रेस डिटेक्सन गर्नको लागि होइन, त्यो ध्यान दिनु पऱ्यो। दोस्रो पक्ष भनेको हामीले प्रयोग गर्ने सामान र सिमेन्ट, त्यो गुणस्तरीय हुनु पऱ्यो र हामीले प्रविधि राम्रोसँग प्रयोग गर्नु पऱ्यो। र तेस्रो भनेको कृत्रिम गर्भाधानकर्ता हो होइन, कुन ठाउँमा सिमेन्ट राख्ने, कुन अवस्थामा गर्ने, एआई गर्ने, कुन अवस्थामा नगर्ने। कहिलेकाहीँ मान्छेले बोलाए पनि टाइम भएको छैन त अहिले गर्नुहुन्न, भोलि गरौँ, अथवा समय बितिसकेछ योपालि हुन अर्को 21 दिन कुरेर गरौँ, त्यो भन्न सक्ने क्षमता विकास गर्नु पऱ्यो नि होइन। हो त्यसको लागि अर्को थर्ड महत्त्वपूर्ण पाटो भनेको कृत्रिम गर्भाधानकर्ता हो तपाईँहरू हो। अब यहाँबाट सिकिसकेपछि यो तेस्रो खम्बामा चाहिँ तपाईँ निपुण भएर जानु होला, एकदम सुनौलो अवसर पाउनुभएको छ, तपाईँले यसलाई सदुपयोग गर्नुहोला अनि मैले शुभकामना दिँदै तपाईँहरूको यो बसाइ, यो अध्ययन, यो तालिम एकदमै सफल बनाउनु होला, तपाईँले बनाउनु है।
एकदम व्यवहारिक तालिम छ। यसो हेर्दाखेरि एउटै विषयमा 12 दिनसम्मको तालिम भनेको यो धेरै ज्ञानवर्धक र स्किल अथवा चाहिँ त्यसमा हामीले कतिको सफलता प्राप्त गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो दत्तचित्त भएर लाग्नुपर्ने यसमा देखिया छ। किन भन्दाखेरि हामीले पहिला पहिला यो प्राकृतिक गर्भाधारण अथवा त्यो तरिकाले आउँथ्यो भने अहिले चाहिँ हामीले यो पशुपन्छीहरूमा विशेष गरी अझ गाई बस्तुहरूमा मेलबाट चाहिँ हामीले यो गुणस्तर सुधार गर्नको लागि चाहिँ अन्य देशहरूबाट मुर्राको हिसाबले इन्डियाबाट आउने भयो भने गाईहरूमा कोही विभिन्न विदेशी मुलुकहरूबाट चाहिँ सेमान अथवा वीर्य ल्याएर, जमेको वीर्य ल्याएर यहाँ ल्याएर हाम्रो चाहिँ स्थानीय अथवा चाहिँ केही सुधारिएका नस्लहरू मार्फत फेरि चाहिँ त्यसले चाहिँ हामीलाई पछि दुग्ध उत्पादनमा राम्रो गुणस्तर ल्याउने अथवा चाहिँ गुणस्तर सुधार, नस्ल सुधार भन्ने कार्यक्रम अन्तर्गत हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। त्यसले चाहिँ हामीलाई आगामी दिनमा दुग्ध उत्पादन लगायतका विषयहरूमा हामीलाई सफलता प्राप्त हुन्छ। हामीबाट यो सिप चाहिँ राम्रोसँग सिक्यौँ भने न भोलि त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यही भएर अघि सरहरूले पनि भनिसक्नु भएको छ, आफूले सिक्नुपर्ने कुराहरूले चाहिँ पछाडि बसेर होइन अगाडि बसेर फ्रन्ट लाइनर हुनु पऱ्यो कि। अरू साथीले के सोध्यो भने यो तालिमको नियमहरूमा के हुन्छ भन्दा धेरै जसो हामी 3 दिने 4 दिने तालिमहरू बढी सञ्चालन गर्थ्यौँ, तर यो 12 दिने तालिम छ, सिप सिक्नुपर्ने तालिम छ। आफैले गरेपछि त्यहाँ बल्ल चाहिँ त्यसले चाहिँ सक्सेस हुन्छ कि हुँदैन, त्यसको चाहिँ अब फेरि जीवित चिजमा खेल्ने कामहरू छ, जीवित चिजमा खेल्न गाह्रो पनि छ फेरि। अब त्यो पनि फेरि प्रोडक्टिभ रिप्रोडक्सन सम्बन्धी क्रियाकलापहरूमा हामीले एकदम मिहिन तरिकाले बुझ्नुपर्ने पनि छ। त्यही भएर हामीले थ्योरी क्लासहरूमा पनि उत्तिकै सहभागिताको जरुरत छ, त्यत्तिकै सोधनी खोजनी चाहिन्छ। त्यस्तै गरेर गाई भैँसीका स्ट्रेसका कुराहरू आउँछन्, त्यसलाई चाहिँ प्रयोगात्मक हिसाबले कृत्रिम तरिकाले गर्भाधानसम्मको सबै क्रियाकलापहरू जान्नुपर्ने भनेपछि यो चाहिँ एकदमै व्यवहारिक छ। भोलि तपाईँहरूलाई काम आउँछ र यो काम चाहिँ तपाईँहरूलाई भोलि काम आउँछ भनेर हामीले तालिम दिएको भनेर बुझ्नुहोस्। फेरि यो चाहिँ हामीलाई काम लाग्छ भनेर तपाईँहरूलाई तालिम दिनु लागेको हो। किनभने हाम्रो सबैको लक्ष्य के छ भने पशु नस्लको सुधार गर्ने, त्यसबाट चाहिँ हामीलाई राष्ट्रिय उत्पादन उत्पादकत्वमा वृद्धि गर्ने भन्ने हाम्रो लक्ष्य छ। भनेपछि हामीले अहिलेको यो तालिममा के पनि गऱ्यौँ भने 3वटा परियोजना कार्यान्वयन इकाइबाट चाहिँ एक एकजना प्राविधिक हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 3टा कार्यालय भनेको स्याङ्जाबाट, त्यस्तै गरी म्याग्दीबाट र सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक अथवा काभ्रे कार्यालय सिन्धुपाल्चोक यहाँ राख्ने मौका पाएका छौँ। त्यस्तै गरेर स्याङ्जा जिल्लामा हामीले चाहिँ गाई भैँसी जोड्नु सञ्चालन गरे पश्चात त्यहाँ 6जना सहभागी चाहिँ त्यहीँ स्थानीय तहमा कार्यरत 6जना प्राविधिक साथीहरू चाहिँ यसमा छनौटमा पर्नु भएको छ भने अरू 2जना चाहिँ स्याङ्जा जिल्लामै काम गर्नलाई सहज हुने हिसाबले हामीले यो छनौट गर्ने चरणमा चाहिँ हामीले लिएका छौँ। भने हाम्रो कार्यक्षेत्रलाई पनि सेवा दिन सक्ने र मैले पनि फेरि अलिकति यो सबैजनालाई अलिकति बोलाएर अफिसमै अन्तर्वार्ता लिउँ कि भन्ने विषय पनि सोचिरहेको थिएँ। त्यसो गर्दा अलिकति टाइम पनि पुगेन। फेरि कति चाहिँ के हुँदो रहेछ भन्दा तालिम चाहिँ लिनलाई दौडेर आउने, पछि कार्यान्वयन पछि चाहिँ एकदम फितलो हुने। तपाईँ चाहिँ भोलि के गर्नुहुन्छ, अलिकति चाहिँ आफैले चाहिँ एग्रोभेट अथवा चाहिँ त्यस्तै चाहिँ पसलहरू गर्नुभएको छ अथवा चाहिँ तपाईँले चाहिँ सेवामै हुनुहुन्छ भने पनि तपाईँको चाहिँ त्यो सेवा केन्द्र अथवा चाहिँ पालिकामा चाहिँ त्यो सम्बन्धी काम गर्ने अरू मान्छे हुनुहुन्छ कि हुनुहुन्न भन्ने तरिकाको यो यावत प्रश्नहरू चाहिँ मैले फोनबाटै सोधेको थिएँ। पहिले नजानिने हिसाबले कुराहरू सोधेर अनि यत्तिको भएपछि तपाईँले लिएपछि काम गर्नुहुन्छ भन्ने अलिकति मलाई चाहिँ अलिकति त्यो विश्वास भएपछि मैले त्यो बोलाएको छु र त्यो विश्वासलाई तपाईँहरूले अब बिग्रिन दिनुहुन्न भन्ने मैले विश्वास लिएको छु। मुख्य कुरा अर्को छ, फेरि मैले विश्वास लिएर बोलाइसकेपछि अब तपाईँहरूले त्यो विश्वासलाई चाहिँ अझै कन्टिन्यू गरेर आफ्नो काममा दत्तचित्त भएर भोलि सेवा दिन पनि तयार हुनुहुन्छ। किन भन्दाखेरि यो अघि नै भनिसक्नु भएको छ, कार्यालयमै आउँदाखेरि चाहिँ शुल्क लाग्दैन रहेछ र आफैले भोलि चाहिँ फिल्डमा गएर काम गरे बापतको केही यातायात खर्च अथवा अन्य सुविधाहरू चाहिँ त्यसबाट प्राप्त हुने रहेछ। तपाईँहरूले जति धेरैमा काम गर्नुभयो, जति प्र्याक्टिस गर्नुभयो त्यही हिसाबले गर्छु भनेर लाग्नुहोस्। र जुनमा अघि शम्भु सरले भन्नुभएको थियो अथवा चाहिँ यहाँ पूर्व साथीहरूले भन्नुभएको थियो, जुनमा चाहिँ सुविधा छैन त्यसमा चाहिँ अब सानो फ्रिज अथवा चाहिँ लिक्विड नाइट्रोजन राख्ने खाले बक्साहरू, अन्य सामग्री के के चाहिन्छ आफ्नो पालिका अथवा चाहिँ आफूले काम गर्ने क्षेत्रमा चाहिँ त्यो सुविधाहरूको थप गर्न तपाईँहरूले पनि मैले चाहिँ अर्को आर्थिक वर्षमा थप्छु भन्ने खाले कुराहरूको अलिकति लिइसकेपछि बल्ल चाहिँ सहभागी बोलाएको छु। तपाईँहरूले पनि यहाँबाट तालिममा गएपछि सुविधा छैन भने थप्न लगाउनुहोस्। र मैले हाम्रै वालिङमा रहेको भैँसी जोन कार्यालयमा पनि त्यो सुविधा रहन्छ, तालिम चाहिँ पोहोर पनि चलेको, त्यही भएर मैले चाहिँ यही सालबाटै हाम्रो विभिन्न सोर्स शीर्षकहरूबाट आउने रकमबाट चाहिँ त्यो सुविधाहरू थप गरेर हाम्रो एकजना पोहोर लिनु भएर चाहिँ मैले सोधेँ, एउटा पनि यही गरेको छैन भन्नुभयो। हाम्रो यहीँ हुनुहुन्छ अहिले तालिमको सह संयोजक हुनुहुन्छ होइन, पोहोर तालिम लिनुभएको एक वर्ष भयो अरे, अहिलेसम्म एउटामा एआई गर्नुभयो भने गर्नुभएको छैन। भनेपछि यो तालिम त नराखेको भए हुन्थ्यो कि जस्तो लाग्यो मलाई। त्यही नि अब यसलाई कसरी प्रभावकारी बनाउने भन्दाखेरि चाहिँ त्यो सुविधा थप्यौँ भने त्यो तालिम चाहिँ हामीले चलाएको बल्ल काम लाग्छ भनेर मैले यसै साल चाहिँ त्यो वालिङमा रहेको हाम्रो भैँसी जोनमा चाहिँ यो सामग्रीहरू थप गरेर गर्ने तयारी गरेका छौँ।